साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनु है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नु होला। समानुपातिक प्रत्यक्ष दुईटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती चुपो लागेर सहनु पर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति श्रम संस्कृतिको सरकारले गर्न सकिन रहेछु भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु। मैले यो प्रतिबद्धता 100 चोटिभन्दा धेरै मैले भनिसकेँ होला। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यही होस् भनेर मैले कसम खाएको कुरा यहाँलाई थाहा छ। त्यति निष्ठावान मान्छे हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृतिले सरकार चलाउँदाखेरि काम गरेनछ भने मैले अघि भने म देश छोडेर जान्छु है। तर तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। त्यतिकै भाषण मात्रै गरेर त्यो भोटमा परिवर्तन ल्याइएन भने परिवर्तन हुँदैन, हुन्छ? त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू म राख्न चाहन्न। हाम्रो एजेन्डाहरू थुप्रै छन्। एजेन्डाको किताब चाहिन्छ भने हामी जिल्ला समिति मार्फत तपाईँहरूलाई सबैलाई दिनेछौँ। तर एजेन्डा भनेको हाम्रो मनको गीत होइन, जनताको पीर मर्का र समस्या नै हाम्रो एजेन्डा हुन्। तपाईँ के समस्यामा हुनुहुन्छ, तपाईँको समस्या मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो। तपाईँको पीर व्यथा के हो, त्यो पीर व्यथा मलाई भन्नुहोस्, त्यही मेरो एजेन्डा हो। त्यही श्रम संस्कृतिको एजेन्डा हो। हामी जनतालाई नसोधिकन जनताबाट टाढो भाग्ने मान्छे होइनौँ। मलाई तपाईँहरूले जसरी चिन्नु भएको छ, जितेको 3 दिन पछाडिदेखि जनतासँगै नारिएर धुस्रै र फुस्रै हिलो र धुलोमा होइन, खोला र नाला भिर पाखामा काम गर्दै जनतासँगै नाच्दै गाउँदै एउटै भाँडामा पाकेको भात खाँदै आएको मान्छे हो। म आफूलाई।